आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। निर्वाचनपछि नेपाली कांग्रेस र नेकपा एमाले नेपालको राजनीतिमा, संसदीय राजनीतिमा यति बेला मूक दर्शकको रूपमा देखिएका छन्। उनीहरूको भूमिका न केन्द्रीय राजनीतिमा असरदार, न प्रभावकारी, न दबावमूलक छ, न संसदीय राजनीतिमै त्यस्तो भूमिकाको सम्भावना देखिन्छ। यहाँसम्म कि नेपाली कांग्रेसमा त संसदीय दलको नेता चयनको प्रक्रिया समेत निर्वाचन सम्पन्न भएर 2 महिना पुग्न लाग्दा पनि छनौट गर्न सकिएको छैन। संसद बसेको 1 महिनासम्म पनि नेपाली कांग्रेसले पार्टीको तर्फबाट संसदीय दलको नेता चयन गर्न सकेको छैन। नेपाली कांग्रेस यद्यपि आफूलाई नयाँ, ऊर्जाशील र परिवर्तनकारी शक्तिको रूपमा अर्थ्याइरहेको छ, तर स्थिति, प्रवृत्ति र अभ्यास हेर्दा यो नेतृत्वले पुरानो नेतृत्वलाई जुन आरोप लगाएको थियो त्यो अर्थमा आफू पनि त्यही बाटोमा अग्रसर हो कि भन्ने देखिएको छ। यो खिचातानीले नेपाली कांग्रेसमा पुरानो प्रवृत्ति अझै हाबी छ भन्ने कुरा प्रष्टै पारेको छ। अर्कोतर्फ नेपाली कांग्रेसले आफूलाई अब कसरी अगाडि बढाउँछ, यद्यपि कांग्रेसभित्र दुईवटा खेमा प्रष्ट रूपमा देखिएका छन्। सर्वोच्च अदालतले गगन थापा पक्षलाई आधिकारिकता दिएसँगै पुरानो संस्थापन पक्ष या देउबा समूह विभिन्न किसिमका छलफलमा जुटिरहेको छ। यो छलफल पार्टी विभाजनको पूर्व तयारी हो कि 15औं महाधिवेशनमा आफ्नो प्रभाव र दबाव राख्नका लागि गरिएका छलफलहरू हुन् कि या एउटा दुःख बिसाउने चौतारोको रूपमा मात्रै ती नेताहरूले प्रयोग गरिरहेका हुन्, खास के हो? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता गुरु बराल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ गुरु साहब।
हस्, धन्यवाद।
खासमा नेपाली कांग्रेस आजको मितिमा के हो के होइन?
नेपाली कांग्रेस वास्तवमै यो मुलुकको पुरानो र मुलुकको मूलधारको पार्टी हो। तर समयक्रमले जसरी भदौको 23 र 24 पछि हामी अत्यन्त रक्षात्मक अवस्थामा हुँदै जनमतबाट हामी अत्यन्तै सानो, प्रतिपक्ष पनि अत्यन्तै पुड्को हुन पुगेका छौँ। र अब तर पनि के हो भने जनताको अभिमतलाई सम्मान गर्दै हामीले नयाँ जनताका अपेक्षाहरूलाई जुन अपेक्षाका साथ नयाँ सरकार बन्यो, भारी बहुमतका साथ सरकार बन्यो, यो सरकारका सकारात्मक कुराहरूलाई समर्थन र सहयोग गर्दै सरकारले गरेका जुन खालका गतिविधि नकारात्मक गतिविधि छन्, जनजीविकाका हक हित र अधिकार, नागरिक अधिकारका हक हितका विरुद्धका गतिविधि छन्, त्यसमा खबरदारी गर्दै अगाडि बढ्ने एउटा सशक्त प्रतिपक्षको भूमिकामा रहने पार्टी हो।
यसो भनिरहँदाखेरि नेपाली कांग्रेसको आधिकारिकता विवाद सकियो कि केही बाँकी छ?
होइन, यस्तो छ, नेपाली कांग्रेसको कानुनी रूपमा आधिकारिकता विवाद अब सर्वोच्च अदालतले के छ भने हामीले सर्वोच्च अदालतले गरेका जुन जुन विषयवस्तुलाई आधार बनाएर गरेका निर्णयहरूमा हाम्रो असहमति होला, तर एउटा कानुनी राज्य मान्ने एउटा लोकतान्त्रिक सिपाही र लोकतान्त्रिक पार्टीको सदस्यका हिसाबले सर्वोच्च अदालतको जुन निर्णय छ, कानुनी निर्णय, त्यो निर्णय निरूपण भएको छ। त्यसो भएर अब हामी कानुनी लडाइँमा छैनौँ र हामी कानुनी लडाइँमा जान पनि चाहिरहेका थिएनौँ। तर कुरा के थियो भने जसरी हठात यो पार्टीमा जेनजी मुभमेन्ट, देशमा जेनजी मुभमेन्ट जस्तै काङ्ग्रेसमा जे खालका गतिविधिहरू रचिएका थिए ती गतिविधिले काङ्ग्रेसलाई थप क्षति पुर्याउँछ, काङ्ग्रेस थप कमजोर हुन्छ, काङ्ग्रेस स्वयंमै कमजोर हुँदाखेरि नेपालको लोकतान्त्रिक आन्दोलन र राष्ट्रियता पनि कमजोर हुन्छ भन्ने हाम्रो निष्कर्षका साथ ती गतिविधि नगरौँ भन्दै थियौँ। तर जसरी भयो त्यसले त परिणामहरू देखिए। कांग्रेस पनि इतिहासमा सबैभन्दा कमजोर भयो, राष्ट्रियता त अत्यन्त धरधराएको छ, नागरिकका अधिकार र लोकतन्त्रमाथि पनि मैले त निरजजी कालो बादल मडारिएको देख्न थालेको छु। त्यसो भएर हामी सबै पक्षले हिजो विशेष अधिवेशन नगरौँ, यो विवाद नगरौँ भन्ने पक्ष पनि र गर्नका लागि उत्साहित भएर सबै पक्ष अहिले यो विषम परिस्थितिलाई एक ठाउँमा उभिएर समीक्षा गरेर आत्मआलोचना गरेर एक ठाउँमा जानुपर्ने आवश्यकता अहिले परिणामले, समयले र राष्ट्रिय राजनीतिले हामीलाई त्यहाँ पुर्याएको छ।
यसो तपाईँले विश्लेषण गरिरहँदाखेरि अब तपाईँलाई पनि हिजोको संस्थापन पक्षकै नेताको रूपमा बुझ्नु नै वाञ्छनीय हुन्छ होला सायद।
ठिक छ, हो, म शेरबहादुरजीसँगै छु।
यस अर्थमा तपाईँहरूका अहिले भइरहेका कोठे बैठकहरूको औचित्य के? अदालतले तपाईँहरूको आधिकारिकताको निरूपण गरिसकेपछि।
हेर्नुहोस्, मुलुकका सबै अस्तित्वशाली प्रभावशाली ठुला पार्टीहरूमा, ठुला न साना सबै पार्टीमा समूह उपसमूहहरू हुन्छन्। अहिले नेपाली कांग्रेसमा अझै हामीले एउटा नयाँ अवधारणाका साथ आफू हिजोका दिनहरूलाई हामीले समीक्षा गरेर अब नयाँ आइडियोलोजीका साथ हामी जानुपर्छ भन्ने हामीलाई लागेको छ। र हामीले अबका राजनीतिक कानुनी लडाइँ सकियो, कानुनी लडाइँमा अब प्रश्न रहेन, तर राजनैतिक रूपमा अब हामी कसरी जाँदाखेरि हामी के अरे पार्टी, मुलुक र लोकतन्त्रलाई चिरस्थायी राख्न सक्छौँ भन्ने मिसनका साथ हामीहरू अहिले छलफल, बैठक र कार्यक्रममा बसेका छौँ। जो आधिकारिकता प्राप्त गरेको पक्ष छ त्यो पक्षले के अरे सबैलाई समेटेर सबैको सम्मान कायम गर्ने गरी लान सक्छ कि सक्दैन, उसकै कोर्टमा बल छ। तर निरजजी, म तपाईँको स्टुडियोमा बस्दै गर्दाखेरि अहिले मैले एकचोटि 62-63 भन्दा अगाडिको मुलुक सम्झेको छु। जब 52 सालदेखि मुलुकमा द्वन्द्व, हत्या, हिंसा र आतङ्क फैलियो, त्यो आतङ्कलाई, त्यो आतङ्ककारी पक्ष, त्यो द्वन्द्व र पक्षलाई राज्यको मूल प्रवाहमा ल्याउन जरुरी थियो। नेपाली कांग्रेसले अगुवाई गरेर त्यो पक्षलाई मूल प्रवाहमा ल्यायो। तर त्यो पक्षसँग सम्झौता गर्दाखेरि हामीले बीपीवादलाई, बीपीका आदर्श मूल्य र मान्यता र कांग्रेसका जुन आदर्शहरूलाई हामीले स्थगन गरेर मूल प्रवाहमा ल्याएर राज्यलाई शान्ति प्रक्रियामा ल्याएको हो। तर शान्ति प्रक्रियामा आएको नि झन्डै 20 वर्ष भयो, मुलुक दिन प्रतिदिन कमजोर, अस्थिर, यहाँका सांस्कृतिक धरोहरमाथिको आक्रमण, धार्मिक सहिष्णुतामाथिको आक्रमण र नागरिक हक अधिकारदेखि मुलुकमा विदेशीहरूको क्रीडास्थल भयो। त्यसो भएर शान्ति प्रक्रियाका लागि हामीले स्थगन गरेका बीपी कोइरालाका मूल्य, मान्यता र आदर्शलाई 15औं महाधिवेशनबाट पुनर्स्थापित गर्दै मुलुकको संविधानमा पनि ती कुराहरू पुनर्लेखित, हामीले त संशोधनमा जाँदैछौँ नि, पुनर्लेखित संविधानमा पनि ती आदर्शलाई स्थापित गर्ने उद्देश्यका साथ हामीले पार्टीलाई तल्लो तहसम्म एडभोकेसी गरेर लाने अभियानका साथ हामी निरन्तर छलफल र बैठकमा छौँ।
यो भन्नुको अर्थ के? 47 सालका संविधानका केही महत्त्वपूर्ण प्रावधानहरू थिए, ती प्रावधानहरूलाई फेरि नेपाली कांग्रेसको यो पक्षले या हिजोको संस्थापन पक्षले चाहिँ बिउताउन खोजेको?
निरजजी, त्यो पक्ष हुबहु बिउताउने र नबिउताउने भन्ने कुरा त्यो साथीहरूका बीचको, जनमतका बीचको छलफलको कुरा छ। तर के हो भने जुन धार्मिक स्वतन्त्रताका कुरा छन्, असंलग्न परराष्ट्र नीतिका कुरा छन्, बोझिलो सङ्घीयताका कुरा छन्, समावेशितालाई कसरी पारदर्शी बनाउने कुरा छन्, ती कुरा छन् भने हाम्रो राष्ट्रियताका कुरामा पनि अत्यन्तै पातलो, छिद्रो र कमजोर भएको छ। यसलाई कुन टुल्सहरू अपनाएर हामीले मजबुत बनाउन सक्छौँ भन्ने कुरामा हामी समीक्षा र छलफलमा जुट्न जरुरी छ। त्यसो भएर मैले तपाईँलाई भने नि, कांग्रेस पुराना अहिले वर्तमान चलिरहेका आइडियोलोजीबाट अलिकति परिष्कृत भएर राष्ट्रियताका लागि, धार्मिक सहिष्णुताका लागि, असंलग्न परराष्ट्र नीतिका लागि र जनताका बीचमा बीपी कोइरालाले कल्पना गरेको कांग्रेस साँच्चै निर्माण गर्नका लागि समाजवादी गतिविधिहरूका लागि पुनर्संरचित, पुनर्समीक्षा र नयाँ पुराना नयाँ प्रस्तावहरूका साथ जान जरुरी छ भन्ने हामीलाई अनुभूति भइरहेछ।
बिट्विन the line तपाईँको स्टेटमेन्टलाई मैले अलिकति निहालेर हेरेँ भनेपछि तपाईँको स्टेटमेन्टको भित्री कुरो चाहिँ के? नेपाली कांग्रेसमा अब हिन्दू राष्ट्र, राज संस्थालाई लगायतका विषयहरूमा जानुपर्छ भन्ने बहस तपाईँहरूको खेमाले उठाउन खोजेको हो। पुरानो ट्रेडिसनल फोर्सेसहरूको बिचमा एक किसिमको एकता हुनुपर्छ, भएन भने राष्ट्रियता कमजोर हुन्छ भन्ने तर्फ तपाईँहरूको बहस ती बैठकहरूमा चलिरहेका हुन् कि के?
निरजजी, यो मेरो नितान्त व्यक्तिगत धारणा हो। मैले मेरो व्यक्तिगत धारणामा पार्टीका साथीहरूलाई, पार्टीमा ठुलो जनमत छ, त्यो जनमतलाई कन्भिन्स गरेर एडभोकेसी गर्ने मेरो मिसनमा म लागेको छु। र तपाईँले भन्नुभयो राज संस्थाका बारेमा, धर्म हिन्दू राज्यका बारेमा, त्यसो पनि होइन। कुरा के हो भने नेपाली कांग्रेस भनेको सबै जात जाति भाषा भाषी वेशभूषा धर्मावलम्बीहरूको अभिभावकको संरक्षकत्व हो। त्यसो भएर सबै विचारहरू स्वतस्फूर्त रूपमा फस्टाउन पाउनुपर्छ। जसरी निरपेक्षताका नाममा जाँदाखेरि मुलुकमा मलाई पनि लाग्यो के अरे निरपेक्षमा जाँदाखेरि जानै पर्छ भन्ने पक्षको म पनि थिएँ, तर त्यसले मुलुकलाई अझ धेरै खण्डित गर्यो, मुलुकलाई अझ धेरै बर्बाद गर्यो। हाम्रो जुन खालको सहिष्णुताहरू दिन प्रतिदिन पातलो र छिद्र हुँदै गयो, त्यसले गर्दाखेरि धार्मिक स्वतन्त्रता सहितको चाहिँ सबैको अम्ब्रेला बनेर कांग्रेस जानुपर्छ भन्ने एउटा पाटो छ।
ओके,
अर्को पाटो के भने तपाईँले राजाका बारेमा कुरा गर्नुभयो, त्यो एज अ गुरु बरालले भनेर होइन, तर जनताका बीचमा, कार्यकर्ताका बीचमा पार्टीले एउटा हामीले बाध्य भएर जुन पटक पटक राजाले हामीलाई आक्रमण गर्दाखेरि बाध्य भएर हामी गणतन्त्रमा गएका हौँ। तर एउटा समीक्षाको विषय के हो भने जब जसरी पटक पटक राष्ट्रियतामाथि आक्रमण भइरहेछ, विदेशीहरूको खुलेआम चलखेल भइरहेछ, यसले कहीँ कतै हाम्रो राष्ट्रियता थप कमजोर त हुँदैन भन्ने पनि हाम्रो चिन्ता हो। त्यसो भएर बीपी कोइरालाका टोटल आइडियोलोजी कुराहरूलाई हुबहु लागू गर्ने भन्दा पनि समय काल परिस्थिति अनुसार परिष्कृत र परिमार्जन गर्दै अब हामी के अरे काङ्ग्रेसको पुरानै विरासत फर्काउने मिसनमा चाहिँ लागेको
यसो भनिरहँदाखेरि बीपी निर्वाचनबाट फर्किँदै गर्दा 2033 साल सायद
हो,
राजा र कङ्ग्रेसको घाँटी जोडिएको छ भन्ने जुन स्टेटमेन्ट उहाँले दिनुभएको थियो र त्यो स्टेटमेन्ट आज पर्यन्त पनि कङ्ग्रेसका केही नेताहरूले चर्चा गरिरहेका छन्।
जोडिएको छ भन्नुभयो।
तपाईँ कङ्ग्रेसभित्र पछिल्लो पुस्ताको अलि जुझारु नेताको हिसाबले मैले तपाईँ समक्ष यो जिज्ञासा राखिरहँदाखेरि तपाईँ यो स्टेटमेन्टमा कसरी पुग्नुभयो?
निरजजी, हो, बीपी कोइरालाले जतिखेर त्यतिखेरको विश्व राजनीति, हाम्रो दक्षिण एसियाको राजनीतिमा जुन खालका घटनाक्रमहरू आदि बादलहरू मडारिएका थिए, त्यही समय चक्रमा केही राज्यहरू विलय हुने, विखण्डन हुने र राष्ट्रिय अस्मितामाथि खतरा थियो। त्यो खतरालाई मध्यनजर गरेर म मुलुकको मूल प्रवाहको चाहे राजनीतिक अवस्था प्रतिबन्धित भए पनि मूल प्रवाहको एउटा राजनीतिक कमान्डर मुलुक बाहिर बस्दाखेरि देशको राष्ट्रिय अस्मिता खतरामा पर्छ भन्ने अनुभूति गरेर बीपी कोइरालाले राजासँग मेरो घाँटी जोडिएको भन्नुभयो, बुझ्नुभयो नि। तर राजा नै चाहिन्छ, राजा नै सबै चिज हो भन्नुभएको होइन, तर राष्ट्रियताका खातिर मुलुकको राष्ट्राध्यक्ष राजा भएको हुँदाखेरि यो बेलामा कन्फ्रन्टेसन गरेर जान हुँदैन, किनभने विदेशीहरूको हामीमा आक्रमण हुने, राज्य दखल हुने, राष्ट्रियता खतरामा पर्ने देखेर बीपी कोइराला त्यो बिन्दुमा पुग्नु भएको। ठिक त्यही अवस्था के हो भने अहिले हेर्नुहोस् न निरजजी, कस्तो देखिएको छ। र अहिले राज्य सञ्चालकहरूको हामीले उनीहरूका सकारात्मक कुरामा समर्थन पनि गरेका छौँ, तर निरजजी सिंहदरबारमा आगो लाग्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, के अरे संसद भवन जल्यो, नेपाली सेनाको परमाधिपतिको कार्यालय र निवास जल्यो, त्यहाँ सेना देखिएन। तर मैले हिजो देखेँ सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि सेना देखियो। त्यसो भएर यी सबै घटनाक्रम हेर्दाखेरि हामीले एकचोटि फेरि कार्यकर्ताका बीचमा, जनताका बीचमा गएर राष्ट्रियताका सवालमा समीक्षा गर्नुपर्छ र उनीहरूको अभिमत अनुसार जानुपर्छ भन्ने हाम्रो धारणा हो, मेरो
यसो भनिरहँदाखेरि तपाईँले नेपालको सबैभन्दा पुरानो एउटा सङ्गठित शक्तिमाथि पनि प्रश्न उठाउँदै हुनुहुन्छ आज।
होइन। प्रश्न होइन, यो दृष्टान्त घटनाक्रमले जे देखियो, त्यो घटनाक्रमले मैले यो प्रश्न उठाउन बाध्य भएँ।
जुन सङ्गठन, जुन सेना, नेपाली सेनालाई तपाईँहरूले यो देशको राष्ट्रियताको पक्षमा वकालत गर्ने सेना हो भनेर 62-63 को जनआन्दोलनपछि सेनाको लोकतान्त्रिकरणका विषयमा संसदीय समितिहरूमा बहस पैरवी हुँदै गर्दा सेनालाई नयाँ तरिकाले फेरि परिमार्जन गर्नुपर्छ भन्ने विषय उठिरहँदाखेरि तपाईँ लगायतका एमालेहरूले सेनालाई छुनु हुँदैन, यो एउटा राष्ट्रको पुरानो शक्ति हो, सङ्गठित शक्ति हो, राष्ट्रियताको पहरेदार हो भनेर तपाईँहरूले त्यसको पक्षमा बहस पैरवी गर्नुभयो। आज तपाईँहरू त्यही सेना, त्यही सङ्गठनमाथि प्रश्न उठाउने स्थितिमा किन पुग्नुभयो, के कारणले?
हो निरजजी, 62-63 को आन्दोलनको 20 वर्षको यात्रामा हामीले सेनालाई कहाँसम्म पुगेछौँ भने संसारमा कहीँ पनि सुरक्षा निकाय माथि लोकतान्त्रिकरण हुन सक्छ? सुरक्षा निकायमाथि लोकतान्त्रिक, हामीले सेनामा लोकतान्त्रिकरणको अभ्यास सुरु गरेछौँ। कति ठुलो दुर्भाग्य। त्यसो भएर मैले विदेशीहरूको प्रभाव तल्लो तहसम्म पुग्यो, अदृश्य शक्तिहरूले राज्यका सबै संयन्त्रहरू सञ्चालन गर्ने अवस्थामा पुगे। हेर्नुहोस्, मलाई माफ गर्नुहोस् कि चाहे अदालत भन्नुहोस्, चाहे संसद भन्नुहोस्, चाहे सरकार भन्नुहोस्, चाहे अर्धन्यायिक न्यायिक निकायहरू भन्नुहोस्, त्यो अदृश्य शक्तिको प्रभावमा जाने स्थिति कहीँ कतै देखिन थाल्यो नेपालमा। त्यो कारणले निरजजी, त्यो कारणले हामीले यी सबै कुरालाई समीक्षा गरेर यो राष्ट्र अक्षुण्ण राख्नका लागि, लोकतन्त्रलाई चिरस्थायी बनाउनका लागि र हाम्रा मुलुकमा दृश्य अदृश्य जुन खालका कुत्सित मनासायका प्रभावहरू रोक्नका लागि कांग्रेस पार्टीले आफूलाई एकचोटि रिथिङ गरेर अगाडि बढ्नुपर्छ। चाहे त्यो सेनाको लोकतान्त्रिकरणका नाममा भएका कुरा हुन्, चाहे अस्ति मात्रै जुन संसदको बैठक आज आह्वान भयो भोलि रोकियो, बुझ्नु नि, सारा सरकारी संयन्त्रहरू जल्दाखेरि सेना मुखदर्शक भयो। यी सबै कुरा हेर्दाखेरि एकचोटि पुनः समीक्षा गरेर जानुपर्छ भन्ने निष्कर्ष हो मेरो।
यो निष्कर्ष तपाईँले पार्टीको जुन बैठकहरू चलिरहेका छन्, देउवा पक्ष नै भन्नु पर्ला या पूर्णबहादुर खड्काले नेतृत्व गरेको त्यो पक्ष, त्यो फोरममा पनि यी विषयहरू छेडिएका छन्?
ठिक छ, ठिक छ निरजजी, मैले तपाईँलाई यो जेनजी मुभमेन्टको एक हप्तापछि नै यसरी नै संवाद गरेको थिएँ जस्तो लाग्छ।
सायद असोजको पहिलो हप्ता सायद हामी बसेका थियौँ।
मैले के भनेको थिएँ भने हामी विदेशीहरूको कुचक्रमा फस्यौँ। त्यो कुचक्र के अरे नेपालको संसद र सरकारमाथि मात्रै होइन, नेपालका महत्त्वपूर्ण सबै अङ्गमाथि यो के अरे चक्कु चलाइएको छ भन्थे। आज त्यो प्रमाणित देखियो।
कसरी रासोपाले जित्दैमा
होइन, रासोपाले जित्दैमा भने होइन निरजजी, जुन खालका रसायनहरूले रासोपा मिलाइयो, जुन खालका दलहरूमा जुन के अरे खालको प्रत्येक दलहरूमा विखण्डनका कुराहरू रचियो, यी सबै कारणले ती दृष्टान्तमा पुगियो। अब तपाईँले पुगिसकेपछि के भयो भने अब यसरी मुलुकलाई हामीले अक्षुण्ण राख्न सकिन्न। मैले फेरि रिपिट गरेँ, सकिन्न। यसलाई सबै जोड्ने अम्ब्रेलाका रूपमा, अभिभावकका रूपमा कांग्रेस पार्टी हो। यो पार्टीले पनि आफ्नो आइडियोलोजीका रूपमा नयाँ अवधारणाहरू र पुराना विरासतहरूलाई हामीले स्थापित गरेर लिएर जानुपर्छ भन्ने मान्यताका साथ नेपाली कांग्रेसको एउटा वृत्तभित्र पनि यो छलफल। एक मिनट निरजजी, के भने तपाईँलाई मैले एउटा दृष्टान्त देखाएँ। जसरी हामीले आफ्नो सोभरेन्टी बचाउँदै लिएर आइरहेका थियौँ, 62-63 को आन्दोलन उपलब्धिपछि, आन्दोलनपछि हामीले आफ्ना फन्डामेन्टल कुराहरूलाई स्थगन गऱ्यौँ। स्थगन गरेपछि नेपाली कांग्रेसको दृष्टान्त के भयो भने कहिले पनि हामी 30% मतमा पुग्न सकेनौँ। बुझ्नु नि, हामीसँग ठुलो जनमत रिसायो, जुन बीपी कोइराला, गणेश मानजी, किसुनजी, सुवर्ण शमशेरका आदर्शहरूलाई हामीले के अरे स्थगन गऱ्यौँ, शान्तिका लागि साट्यौँ। त्यसपछि हाम्रो ठुलो 10-12% जनमत हामीसँग सधैँ नाराज भयो, बेखुस भयो। त्यसपछि हामी 31% मतमा पुग्न सकेनौँ। अहिले त हामी त अत्यन्तै पुड्को होचो पुग्यौँ।
न्यून भइसक्यौँ।
हामी 37-38% को मतका साथ कहिले दुई तिहाई कहिले बहुमत प्राप्त कांग्रेस आज शान्तिका लागि ती आदर्शहरू स्थगन गर्दाखेरि हामी कमजोर भयौँ। अब हामीले समीक्षा गर्नु परेन। हामी हाम्रा शुभचिन्तकहरूलाई, हाम्रा समर्थकहरूलाई हामीले विश्वास र भरोसा दिलाउनु परेन।
यसो भनिएपछि तपाईँका यी एजेन्डाहरूलाई मुखरित गर्नको लागि र राष्ट्रव्यापी रूपमा अभियानको रूपमा लैजानको लागि त नयाँ पार्टीको आवश्यकता पर्यो नि, होइन?
निरजजी, त्यसो होइन। कांग्रेस पार्टी जुन ठाउँबाट डिरेल भएको थियो, कांग्रेस पार्टी डिरेल पनि म भन्दिनँ, आदरणीय गिरिजा ओलीले ठुलो साहसका साथ देश त पुरा खुन खराबामा थियो नि, हामी कल्पना गर्न सक्थेनौँ नि। हाम्रो भौतिक संरचना, हाम्रो मानवीय वृद्धि, हाम्रो आर्थिक सारा कुराले 50औं वर्ष पछाडि धकेलिएको थियो। त्यो श्रृङ्खला अझै 20औं वर्षसम्म लम्बिने थियो। गिर्जाउले अत्यन्त दूरदर्शिताका साथ कांग्रेसको अगुवाईमा मूल प्रवाहमा लिएर आयो। मूल प्रवाहमा लिएर आउँदाखेरि केही कुरामा कम्प्रोमाइज गर्नु पर्यो, केही कुरा छोड्न पर्यो वार्तामा बस्दाखेरि, केही कुरा सेक्रिफाइस गर्दाखेरि आज कांग्रेस इतिहासमा कमजोर भयो। कांग्रेस त ठिक छ, कमजोर भयो, केही छैन, तर राष्ट्रियता कमजोर भयो, हाम्रो समाज पुरै भाँडिएको छ, क्षतविक्षत भएको छ। अब ती कुरालाई हामीले पुनः फर्काउन जरुरी छ भनेर हामीले पार्टीभित्र संवाद र बहस सुरु गरेर अघि नै भने नि मैले तल्लो तहसम्म, वडा तहसम्म हामीले पार्टीका साथीहरूका बीचमा यो बहस छेडेर हामीले 15औं महाधिवेशनमा यी आइडियोलोजीहरूलाई स्थापित गरेर अनि मुलुकको नयाँ के अरे पुनर्लेखित भनौँ न संशोधित संविधानमा पनि यी कुराहरूलाई दर्ज गर्ने मिसन र प्रयत्नमा हाम्रो अभियान सुरु भयो।
अब यसो भनिरहँदाखेरि जुन जुन कुराहरू तपाईँले भन्नुभयो नि, यी कुराहरू त तपाईँहरूका कारण कांग्रेस आज यो स्थितिमा पुगेको भन्ने तपाईँकै सहयात्री हिजो सँगसँगै एउटै मोर्चामा काम गरेका अहिलेका पार्टीका सभापति गगन थापाले भन्नु भएको छ।
अब तपाईँको निरजजी, ती कुराहरूलाई हामीले कमी कमजोरी मेरा पनि होलान्, सुन्नुहोस् न एकछिन,
कङ्ग्रेसको यो पराजयको यो सेटब्याक खानुको पछाडिको कारक चाहिँ आजको मितिमा तपाईँभन्दा पनि फरक नपर्ला, उहाँको तर्फबाट बोलियो भनेपछि तपाईँहरूका कारण यो सेटब्याक खाइयो भन्ने उहाँहरूको विश्लेषण छ।
ठिक छ ठिक छ,
सायद केन्द्रीय कमिटीको अघिल्लो बैठकले पनि त्यो खालको विश्लेषण निकालेको छ।
सुन्न निरजजी, अब म त्यता जान र फर्कन चाहन्न कि कसका कारणले, कसको महत्वाकांक्षाका कारणले, कसको घमण्डका कारणले यहाँ पुग्यो, म त्यता फर्कन चाहन्न। साँच्चै फर्कने हो भने हामी किन प्रयोग भयौँ, किन यत्रा दुर्घटनाहरू बिहोर्यौँ, किन पुड्को भयौँ, के ज्ञान थिएन? निर्वाचनका मुखमै अधिवेशन भनेर विवाद गर्दाखेरि निर्वाचनको परिणाम खराब हुन्छ भन्ने ज्ञान थिएन। त्यसो भएर सबै साथीहरू, मैले तपाईँको टेलिभिजन मार्फत सबै साथीहरूले आवेग, उत्तेजना, कमी कमजोरीहरूलाई त्यहीँ त्यागेर नेपाली जनताका बीचमा यो मुलुकको राष्ट्रिय अस्मितालाई अक्षुण्ण राख्नका लागि लोकतान्त्रिक हक अधिकारमाथि कहीँ कतै अघि नै मैले भने नि कालो बादल मडारिएका मैले सङ्केतहरू देखेको छु। त्यसलाई चिरस्थायी राख्नका लागि र पार्टीको शिरलाई उचो राख्नका लागि सबै तह र तबकासँग संवाद गरेर आफ्ना आवेग र उत्तेजना र महत्वाकांक्षाहरूलाई त्यागेर एक ठाउँमा उभिनको विकल्प छैन। त्यसो भएर म तपाईँकै मिडिया मार्फत सम्पूर्ण लोकतन्त्रवादी र कांग्रेस जनहरूलाई के अपिल गर्न चाहन्छु भने साँच्चै पार्टी पनि सङ्कटको घडीमा छ, लोकतन्त्र पनि त्यति राम्रो सबल छैन, महेन्द्रीय पथमा मुलुक जाने हो कि भन्ने कता कता त्यस्ता के अरे बाछिटाहरू देखिएका छन्। यो विषम परिस्थितिमा साथीहरू एक ठाउँमा उभियौँ, महत्वाकांक्षा त्यागौँ र कांग्रेस सबल काङ्ग्रेसले मात्रै मुलुकलाई दिशा र के अरे गति दिन सक्छ भन्ने मेरो निष्कर्ष हो।
अब यहाँनिर तपाईँहरू 15औं महाधिवेशनको सङ्घारमा जाने तर्खरमा हुनुहुन्छ। यद्यपि तपाईँहरूले अहिलेको गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिले ल्याएको त्यो कार्यतालिकालाई मानिसक्नु भएको छैन, यसलाई परिमार्जन गर्नुपर्छ आदि इत्यादि भन्ने बहसमा पनि एक थरी नेताहरू तपाईँहरूको पक्षबाट पनि लागिरहनु भएको छ। अब यहाँनिर यो 15औं महाधिवेशनले, विशेष महाधिवेशनले चयन गरेको मूल नेतृत्वलाई बोकेर जाने गरिकन अगाडि बढ्छ कि तपाईँहरूको पक्षबाट कोही एउटा पात्र आएर त्यो पात्रलाई चाहिँ 15औं महाधिवेशनबाट सर्वसम्मत बनाउनुपर्छ भन्ने एजेन्डामा तपाईँहरू बहाउनुहुन्छ?
होइन, तपाईँको के छ भने मैले भने नि कानुनी रूपमा अब धेरै कुरा सकियो, राजनैतिक रूपमा त मैले अघि जुन जुन भने बीपीवादलाई पुनर्स्थापित गर्ने कुरा यो एउटा राजनीतिक नयाँ एजेन्डाका रूपमा जान्छ। कसको एजेन्डा पास हुन्छ त्यो महाधिवेशनको हलले निर्णय गर्छ। त्यसले हामी साथीहरूका बीचमा कति प्रभाव पार्न सक्छौँ त्यो कुरा छ। र अहिले तपाईँको के छ भने प्रतिस्पर्धा त एउटा पार्टीमा हुन्छ नि त, प्रतिस्पर्धामा को आउनुहुन्छ? प्रतिस्पर्धामा अहिलेकै बहालवाला साथीहरू पनि आउनुहुन्छ कि नयाँ साथीहरू आउनुहुन्छ कि वा निवर्तमान भएका साथीहरू आउनुहुन्छ कि, त्यो त बल्ल प्रारम्भ न छ। अहिले अधिवेशनको कुनै प्रक्रिया सुरु भएको छैन। हामीले साथीहरूले के भन्नुभएको छ भने के अरे काङ्ग्रेसको आइडी बनाउने भन्नुभएको छ, बुझ्नु हो नि। अब 15औं महाधिवेशनका लागि हाम्रा 8-9 लाख सदस्यहरूले क्रियाशील सदस्य रिन्यू गरिसकेका छन् 5-6 महिनादेखि।
निरन्तर त्यो अभियान चलिरहेको थियो, बिचमा निर्वाचन कारणले डिस्टर्ब भयो। त्यसो भएर यो मैले भने नि, तेरो तैँले भनेकै मान्दिनँ, मैले भनेकै हुनुपर्छ भन्ने घमण्डबाट गयो भने हामी कहीँ पुग्दैनौँ। तपाईँले भन्नुभयो यो विषम परिस्थितिमा पार्टी इतिहासमा सबैभन्दा होचो र पुड्को भएको छ, राष्ट्रियता पातलो भएको छ, लोकतन्त्रमाथि कहीँ कतै मैले त्यस्ता खालका काला बादलहरू मडारिएको देखेको छु। यो बेलामा पार्टीलाई राम्रोसँग ड्राइभ गर्न सक्ने असल इमान्दार र निष्कलङ्क मान्छेहरू खोजेर सर्वसम्मत बनाउन सकियो भने त त्यो लोकतन्त्रका लागि, मुलुकका लागि र पार्टीका लागि त राम्रो कडी हुन सक्छ नि त। त्यो प्रयासमा पनि हामी रहन्छौँ, नरहने होइन निरजजी।
यो एजेन्डा पुस्तान्तरण मार्फत स्थापित गर्ने कि हिजोकै नेताहरू जो हिजो केन्द्रीय स्तरमा हुनुहुन्थ्यो ती नेताहरू मार्फत नै स्थापित गर्ने, के गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने तपाईँको बहस हो। यो भनिरहँदाखेरि पक्कै पनि तपाईँले निर्वाचनको यो मत परिणामलाई फेरि तपाईँले प्रश्नको रूपमा त उठाउनुहुन्छ।
निरजजी यस्तो छ, तपाईँको राजनीति हेर्नुहोस्, विश्वका सबै शक्तिशाली नेताहरू धेरै हन्डर खाएका खारिएका नेताहरू नै विश्वमा स्थापित देखिन्छ। मैले न्युजिल्यान्ड कि कहाँ, न्युजिल्यान्ड होइन मलाई लाग्छ
न्युजिल्यान्ड नै हुनुपर्छ सायद,
न्युजिल्यान्ड कहाँको एकजना 32-35 वर्षको प्रधानमन्त्री हुनुभयो, पछि राजीनामा दिनुभयो, अहिले उहाँ अर्को देशमा सिफ्ट हुनुभयो अरे के, बुझ्नु नि।
प्रधानमन्त्री हुनुभयो महिला, अहिले अमेरिका सिफ्ट, राइट राइट। हो,
त्यस्तो पनि होइन राजनीति भनेको। त्यसो भएर बुझेको, खारिएको, सबै समस्यासँग डिल गर्न सक्ने निष्कलङ्क र पारदर्शी कोही नेता हुनुहुन्छ भने हामीले सर्वसम्मत रूपमा लिएर जान नि सक्छौँ, त्यो कुनै कुरो ठुलो कुरा छैन। तर कुरा के हो भने सबैले समीक्षा गर्न जरुरी छ। कांग्रेस होचो भयो, कांग्रेस पुड्को भयो, कांग्रेस कमजोर भयो। अहिले त यो विगतको सरकार निर्वाचन परिणामपछि कांग्रेस लाटो पनि भयो के, बोल्दै बोल्दैन, यत्रा नागरिक हक
किन त्यति धेरै बोल्ने कांग्रेस बोल्दैन अहिले?
बोल्दैन। निर्वाचनका परिणामहरू पछि मैले अघि भने निरजजी, सिंहदरबार जल्दा, के अरे अदालत जल्दा, परमाधिपतिको अफिस र के अरे निवास जल्दा नबोलेको, के अरे ननिस्किएको सेना सुकुम्बासी बस्तीमा डोजर चल्दाखेरि निस्क्यो, बोल्नु पर्दैन कांग्रेस।
निवास चल्दा।
मुलुकको सबै राष्ट्रिय अस्मितादेखि लोकतन्त्रका धरोहर स्थापित गर्ने विद्यार्थी सङ्गठनहरूमाथि खुलेआम आक्रमण हुँदा बोल्नु पर्दैन कांग्रेस। राजनैतिक प्रतिशोधका आधारमा जुन गौरी आयोगको प्रतिवेदन बनेको छ त्यो प्रतिवेदनका बारेमा बोल्नु पर्दैन कांग्रेस। त्यसो भएर कांग्रेस लाटो पनि भयो। त्यसो अब धेरै लाटो नहो साथीहरूलाई, तपाईँको यही चेयरबाट म आश र त्रासबाट मुक्त भएर राम्रा कुराका लागि प्रशंसा गरौँ, खबरदारी गर्न पनि नचुकौँ। काला बादलहरू मडारिएका छन्। म कांग्रेसको नेतृत्वलाई यही चेयरबाट हार्दिक अपिल गर्न चाहन्छु।
तपाईँले यसो भनिरहँदाखेरि तपाईँले कांग्रेस पुड्को पनि भयो भन्नुभयो, कांग्रेस लाटो पनि भयो भन्नुभयो, कांग्रेस कमजोर पनि भयो भन्नुभयो, कांग्रेस राष्ट्रियताका विषयमा बोल्न छोडे पनि भन्नुभयो, र हिजो लास र त्रासको पार्टी होइन भन्ने यो कांग्रेसलाई फेरि तपाईँले यो कांग्रेस लास र त्रासको पार्टी होइन भनेर प्रतिप्रश्न गर्दै हुनुहुन्छ क्या?
के अरे निरजजी हेर्नुहोस्, अहिले एउटा कुरा भनौँ मैले तपाईँलाई।
पलटवार भन्छ नि, त्यही शब्द लिएर तपाईँ चाहिँ पलटवार गर्दै हुनुहुन्छ।
निरजजी मैले तपाईँलाई यो कांग्रेसको भन्दा अलि फरक विषयमा लगेँ। अहिले निरज जोशीले जतिसुकै राम्रा कुरा गरे पनि कुनै जस्तै इमेजिन बालेन शाहको खिलाफमा, बालेन शाहले गरेका गतिविधिका खिलाफमा तपाईँले टिप्पणी गर्नुभयो, सही टिप्पणी गर्नुभयो भने र त्यो पक्षलाई मन परेन भने तपाईँ के हुनुहुन्छ? राक्षस हुनुहुन्छ, कुरूप हुनुहुन्छ, खेदिनुहुन्छ, कमजोर मनस्थिति भएको मान्छे आत्महत्या गर्ने अवस्थामा पुग्छ।
खेदिन्छु म,
त्यस्तो खालको न्यारेटिभ टोल बनाएर पुरै हेरेसमेन्ट गर्ने मुलुकमा पद्धति चलेको छ। कांग्रेस पार्टीमा पनि मैले अहिले यसरी सुझाव र सल्लाहका कुरा गर्दाखेरि कांग्रेस पार्टीमा पनि अहिलेका के अरे पार्टीको आधिकारिकतामा बसेका साथीहरूका खिलाफमा राम्रा कुरा बोल्दा पनि अत्यन्तै तल्लो स्तरको टिप्पणी गरेर प्रहार गर्ने गरिएको छ। त्यसो भएर देशमा अहिले यसो हेरिरहेको छु, सही कुरा, सत्य कुरा र मुलुकका लागि दिशा दिने र त्यो तत्कालीन अवस्थाका शासन सत्तामा जिम्मेवारीमा बसेका मान्छेहरूलाई मन नपर्ने कुरा बोल्दाखेरि अत्यन्त ठुलो टोल हुने, अत्यन्त ठुलो आतङ्कको शिकार हुने रोग एउटा ट्रेन चलेको छ। त्यो ट्रेनले वास्तविकता आउन छोडेको छ। यसले के भने लोकतान्त्रिक मूल्य र मान्यतालाई दिनानुदिन कमजोर बनाएको छ। नागरिक अधिकार र के अरे जुन नागरिक आवाजहरूलाई दमित गरेको छ। यो अत्यन्तै नराम्रो सङ्केत हो। यो चाहे पार्टीभित्र चाहे मुलुकभित्र यसरी नै चलेको छ।
हिजो 62-63 को आन्दोलन या त्यस पछाडिको आन्दोलनमा छातीमा गोली थाप्न तयार भएका नेताहरू आजकै उनीहरूको निधारमा गन पोइन्ट छ, त्यसकारण कङ्ग्रेस लाटो पुटको बहिरो भएको
म त्यसो त भन्दिनँ, तर जसरी अहिले अपोजिसनमा त काङ्ग्रेस पार्टी हो नि त, न हामी दलको नेता चयन गर्न सकेका छौँ, लाजमर्दो हो नि त। अस्ति यी पुराना नेताहरूले केही गरेनन् भनेर अनेक कुरा जुन खालको चाहिँ मिडिया मेनुपुलेसन गरेर भाष्य स्थापित गरेर आएका साथीहरूले अहिलेसम्म पनि केही नगर्दा त्यसको प्रश्नको उत्तर त दिनु पर्ला नि, त्योभन्दा बेटर गर्ने प्रयत्न त गर्नु पर्ला नि त। एउटा पाटो त्यो छ। दोस्रो पाटो के छ भने हेर्नुहोस्, जसरी प्रश्न उठाउन सजिलो छ नि, जिम्मेवारीमा बसेर इमान्दारीपूर्वक जिम्मेवारी निभाउन त्योभन्दा गाह्रो छ। नम्बर 2। नम्बर 3, मैले अघि नै भने आश र त्रासबाट साथीहरू मुक्त हुन जरुरी छ। काम गर्दाखेरि कमी कमजोरी भयो होलान्। बीपी कोइरालाले, मलाई याद आयो निरजजी, बीपी कोइराला लामो के अरे महेन्द्रको कुपछि लामो प्रवासमा बस्नुभयो। लामो प्रवासमा बसेको पर्सिपल्ट जब निस्किनुभयो, उहाँ छुट्नुभयो, पर्सिपल्ट विराटनगरमा आमसभा गरेर ठुलो पब्लिक मिटिङ गरेर त्यो व्यवस्थाका विरुद्धमा, राजाका विरुद्धमा उहाँले खुलेआम चुनौतीका साथ बोल्नुभयो। बोल्दाखेरि फेरि बोल्ने बित्तिकै थुनिन्छु भन्ने पनि थाहा थियो नि त। कृष्णप्रसाद भट्टराई अझ त्योभन्दा लामो कारावास बस्नुभयो। उहाँ छुट्न पनि मान्नु भएन कुनै सम्झौता गरेर, कुनै कागज गरेर। तर छुटेर निस्कने बित्तिकै नेपाल विद्यार्थी सङ्घको चाहिँ अधिवेशन उद्घाटन गर्न जानुभयो, नेपाल विद्यार्थी सङ्घको अधिवेशन उद्घाटन गर्नुभयो, उद्घाटन समाज फेरि समातिनुभयो। त्यसो भएर के भने सही कुरा गर्दाखेरि डराउनु पर्दैन।
त्यो डराउनु पर्दैन भन्ने
तर त्यो कस्तो एउटा भय हो कि त्रास हो कि के को चाहिँ ले साथीहरूको बोली आवाज निस्किरहेको छैन, म अत्यन्त चिन्तित छु विषयमा।
सोध्नु भएको छैन? तपाईँकै साथी हो नि, भाइ पुस्तै होलान् साथीभाइ,
होइन, अहिले संवाद त भएको छैन अहिले, होइन, हामी साथीभाइ नै हो, समकालीन संवादमा हुनुहुन्न उहाँहरू अहिले।
तर उहाँले त संवाद गर्छु भन्नुभएको छ नि त अस्ति भर्खरै मात्रै।
ठिक छ, बल्ल भइरहेछ, प्रारम्भ गर्दै हुनुहोला, यो लामो समय लाग्छ। हामी संवाद, सहकारी र हार्दिकतापूर्ण एकता नभइकन कहीँ पुग्दैनौँ। यो कुरा सबैले हेक्का राखेकै छौँ भन्ने मलाई विश्वास छ।
अब पार्टीमा अर्कोतर्फ यो युवा आकर्षणको विषय पनि छ। युवाहरूको मत तपाईँहरूले निर्वाचन मार्फतै पाउनु भएन, त्यो त प्रश्न नै भइहाल्यो। त्यो युवा अभिमतलाई पार्टीमा आकर्षण गर्नको लागि अहिलेको संस्थापन पक्षले के एजेन्डाहरू फ्लोर गरेको देखिएको छ, यसमा तपाईँहरूको बुझाइ चाहिँ के हो कि यसरी पार्टी चाहिँ चल्दैन, नेपाली पार्टीहरू, नेपालका पार्टीहरू यो तरिकाले चल्दैन, नेपालका पार्टी अलिकति ट्रेडिसनल भइएन भने यी पार्टीहरूको अस्तित्व चाहिँ समाप्त हुन्छ। अघि तपाईँले भन्नुभयो कि एजेन्डाहरूमा बीपीका कुराहरू गर्नुभयो, त्यसै गरी जानुपर्ने आवश्यकता हो।
निरजजी, मलाई लागेको कुरा हो यो। तपाईँको उहाँहरूले अधिवेशनमा जे खालका एजेन्डाहरू ल्याउनु भयो त्यो प्रयास गर्नुभयो, ठिक छ, तर त्यो प्रयास पनि कामयाब त
स्वीकारेन, अभिमत स्वीकार देखियो, जगजाहेर भएछ त्यो त।
भएन। अब त्यसो भएर मेरो निष्कर्ष के हो भने फेरि त्यहीँ फर्केँ। मेरो निष्कर्ष के हो भने हामीसँग 10-12% जनमत चाहिँ हाम्रा निर्णयका कारणले, हाम्रा सम्झौताका कारणले, हामीले अहिले अवलम्बन गरेका पार्टीका आइडियोलोजीका कारणले रिसाएका छन्। त्यसलाई हामीले पुनर्स्थापित र फर्काउन सकियो भने हामीले, मैले फेरि नै भने नि, राष्ट्रियता, लोकतन्त्र र पार्टी तिनटै कुरा हामी सबल र सशक्त बनाएर लान सक्छौँ। अब सबै कुराले सबै हिजोका गतिविधिलाई समीक्षा गरेर त्यो दिशामा, त्यो नीतिमा, त्यो निर्णयमा पुग्नका लागि म सम्पूर्ण पार्टी पङ्क्तिलाई तपाईँको मिडिया मार्फत हार्दिक अपिल गर्न चाहन्छु।
अब हुन त तपाईँ संसदमा हुनुहुन्न, अब हेर्ने हो भने पार्टीको केन्द्रीय आधिकारिक निकायमा पनि तपाईँ हुनुहुन्न आजको मितिमा, भोलिको दिनमा आउनुहोला।
छैन।
यो संसदको बैठक बसेको एक महिनासम्म पनि नेपाली कङ्ग्रेसले संसदीय दलको नेता चयन नगर्नु र त्यो प्रश्न तपाईँलाई मैले सोध्नु र त्यसको जवाफ तपाईँले दिनु कतिको सान्दर्भिक ठान्नुहुन्छ?
निरजजी, अब हो अघि नै भन्नुभयो म पार्लियामेन्ट पनि छैन, केन्द्रीय कमिटीमा पनि छैन अहिले, होइन। तर कुरा के हो भने तपाईँको जे प्रश्न उठाएर साथीहरू त्यहाँ पुग्नुभयो, जे प्रश्न उठाएर साथीहरू त्यहाँ पुग्नुभयो त्यसको उत्तर त दिनु पर्ला नि त। त्यसो भएर फेरि कति क्लियर छ भने हाम्रो संसदीय दलको विधान छ, संसदीय दलको विधानमा सर्वसम्मत भए त अत्यन्त राम्रो भयो, नत्र दलको विधानअनुसार हामीले त 1-1.5 महिना अगाडि नै निर्वाचन गरेर दलको नेतृत्व क्लियर गरेर जान सके भए अहिले के अरे संसदीय दलको अपोजिसनको लिडर नहुनका, नेता नहुनका कारणले सरकारले गर्ने कतिपय निर्णयहरू प्रभावित भएको छन् नि त।
राइट।
त्यसो भएर मैले फेरि पनि भने साथीहरू, प्रश्न उठाउन सजिलो छ, सञ्चालन र कार्यान्वयन गर्न गाह्रो छ। एक हिसाबले त साथीहरूले जुन उद्देश्य, जुन के अरे मिसनका साथ कुरा गर्नुभएको थियो, आफूलाई स्थापित गर्ने गर्नुभएको थियो, त्यसले पुरै जनताले नकार्यो, राजनीतिक परिस्थितिले नकार्यो। अब त्यसलाई समीक्षा गरौँ, पार्टीलाई ठिकठाक पारौँ, पार्टीलाई एक ठाउँमा लिएर आउँ, बीपी कोइरालाका विरासतहरूलाई हामीले एकचोटि परिष्कृत गरेर पार्टीमा पुनर्स्थापित गरौँ, त्यसपछि यी सबै कुरा ठिकठाक भएर जान्छ भन्ने मेरो आग्रह र निष्कर्ष हो।
उत्खनन गरौँ। अब यहाँनिर अहिलेको सत्ता सञ्चालनको परिपाटीलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? किनकि सत्ता सञ्चालनको अर्थमा तपाईँ हिजो केही हदसम्म सत्ता सञ्चालकहरूसँग नजिक बसेर काम गरे हुनाले यहाँभित्रको शासन व्यवस्था, प्रणाली र प्रशासनलाई पनि तपाईँले बुझ्नु भएको छ। सिंहदरबार को आधिकारिकता नपाए पनि सिंहदरबारको पर्खालभित्र तपाईँ बसेको मान्छे हो, यस अर्थमा कस्तो लागिरहेको छ?
निरजजी, सरकारले केही कुरा राम्रा परिवर्तनका कुरा गर्न नखोजेको होइन, खोजेको छ। तर कुन जगमा यो सरकार बनेको छ? चरम महत्वाकांक्षाका जगमा, लोकप्रियताका बादका जगमा बसेको छ। तपाईँको मैले के देखेको थिएँ भने मैले इरानको जो अहिले इरानमा युद्ध चलिरहेछ, इरानको जनताहरूले राष्ट्रिय झन्डा बोकेर अमेरिकन केही फाइटरहरूले त्यहाँका पुलहरू ध्वस्त गर्ने मिसनमा लाग्दै गर्दाखेरि जनता चाहिँ सडकमा झन्डा बोकेर त्यो पुलमा उभिए, उसले आक्रमण गर्न पाएन।
जस्तो गर्दै गर्दा
यो सरकार कुन जगमा बन्यो भने राष्ट्रिय झन्डा ओढेर, राष्ट्रिय झन्डा बोकेर, राष्ट्रिय गीत गाएर अदालत पोले, संसद भवन पोले, सिंहदरबार पोले, राष्ट्रिय संरचना र विभूतिहरूका चाहिँ के अरे प्रतिष्ठानहरू जलाए, त्यो जगमा उभिएको सरकार हो। हामीले यो सरकार निर्माणदेखिका कुरामा प्रश्न उठाउँदै आयो। त्यसबाट मेरो सरकार प्रमुखलाई के निवेदन छ भने पहिला आफ्नै ठाउँबाट तपाईँहरू कार्य प्रारम्भ गर्नुहोस्।
भन्नाले
जस्तै यो सरकारमा दोहोरो पासपोर्ट बोक्ने मान्छे छन्, गैर नागरिकहरू यो उहाँहरूको दलमा छ, जस्तै प्रचलित 33 किलो सुनका अभियुक्तहरू त्यसमा छन्, अदालतका फरार कैदीहरू त्यसमा छन्। त्यहाँबाट तपाईँहरूले अपरेसन सुरु गर्नुभयो, शुद्धिकरणको मिसन सुरु गर्नुभयो भने जनविश्वास, जुन जनविश्वासकै साथ भनौँ न, उहाँहरू आउनु भएको छ।
कहाँ तपाईँले यसो भन्ने, तर उहाँ सो पार्टीको सभापतिले वैशाख 1 गते नयाँ वर्ष प्रारम्भ हुँदै गर्दा यसमा एउटा फेसबुक स्ट्याटस लेख्नुभयो कि यो वर्ष खिल निचार्ने वर्ष हो भन्नुभयो।
सुन्नुहोस् न, होइन खिल निचार्ने त बुझेँ मैले, पहिला त खिल त आफ्नोबाट निचारेर सुरु गऱ्यो भने राम्रो हुन्थ्यो नि त, बुझ्नुभयो नि। खिल आफूबाट निचारेर सुरु गर्यो भने न तन्दुरुस्त भएर हिँड्न सक्नु होला। आफ्नो शरीरभित्र खिलै खिल बोकेर, घाउै घाउ बोकेर अर्काको शरीरमा घाउ निकाल्न, खिल निचार्न जान्छु भन्दाखेरि उसलाई पनि इन्फेक्सन होला, आफूलाई पनि इन्फेक्सन होला। पहिला आफ्नो शरीरको खिल निकाल्नुहोस्, त्यसपछि तपाईँले अरूको खिल निकाल्न सक्नुहुन्छ।
त्यो त तपाईँहरूले जबरजस्त रूपमा उनका शरीरमा खिल हालिदिएको भनेर उहाँले भन्नुहुन्छ, जबरजस्त रूपमा संसददेखि लिएर सडकसम्म र कानुनलाई आफू अनुकूल प्रयोग गरेर कांग्रेस र एमालेको गठबन्धनको सरकारले त्यसरी मलाई खिल दिएको थियो र त्यो खिल अब मैले अरूको पनि निचार्छु भन्नुभएको छ।
सुन्नुहोस् न, यो अब त्यता धेरै लान्छित त नगरौँ।
भावार्थ त्यही होला नि।
दुईटा पासपोर्ट पनि गएको सरकारले दिएको होइन होला, बुझ्नुभयो नि। 33 किलो सुन पनि गएको सरकारले बोकाएको होइन होला। हत्या अभियोगमा पनि जेल, मान्छे मानव हत्याको अभियोगमा जेल परेका पनि सांसदहरू हुनुहुन्छ नि त, बुझ्नुभयो नि। अहिले निवर्तमान गृहमन्त्रीका सारा काण्डहरू पनि अघिल्ला सरकारहरूले दिएको होइन होला। त्यसो भएर यो आरोप र प्रत्यारोपको राजनीतिबाट कहीँ पुगिँदैन।
अहिले मुलुकले शुद्धिकरण खोजेको छ, जनताले शुद्धिकरण खोजेको छ, जनताले डेलिभरी र पारदर्शी खोजेको छ। जनताले कतिसम्म धैर्य गरेको देखेँ भने हाम्रो यो साउथ एसिया रिजनमा सबैभन्दा महँगो फ्युल हामी कहाँ छ? मैले त डिजेल महँगो अहिलेसम्म नेपालमा सुनेकै थिइनँ, पेट्रोलभन्दा डिजेल महँगो। यो कुरालाई पनि जनताले यति राम्रो सही दिएको छ। हेर्नुहोस् मूल्य वृद्धि कति आकाशिएको छ। के भन्छ भने सामान्य नागरिकले पनि यो होइन एक्सटर्नल, हिजो पनि यस्तो निरजजी हिजो पनि एक्सटर्नल्ली यस्ता मूल्य वृद्धि हुँदाखेरि जनताहरू सडकमा, मिडियामा आलोचनामा उत्रेका हुन्, उत्रिन्थे, त्यो हामीले देखेको, हामीले बेहोरेको।
अब यो त इन्टर्नल भन्दा पनि एक्सटर्नल कारण बढी हो नि त। यसलाई म्यानिपुलेसन त गर्नु भएन नि त।
तर अहिले अत्यन्तै आडा र आड, भरोसा र विश्वासका साथ जनताहरू मुख दर्शक भएका छन्, सुनेका छन्, हेरेका छन्, धैर्य गरेका छन्। यो धैर्यलाई धेरै समय यो धैर्य रहँदैन। त्यसो भएर सरकार सञ्चालकहरूमा जुन खालको गाम्भीर्यता हुनुपर्ने हो, जुन खालको कानुनी राज्य स्थापित गर्ने कुरामा प्रतिबद्ध हुनुपर्ने हो, जुन जनजीविकाको सरोकारमा बढी दत्तचित्त हुनुपर्ने हो, स्टन्ट गर्ने, मुलुकलाई अरू धेरै अराजकतातिर धकल्ने र विदेशीहरूको क्रीडास्थल निर्माण गर्ने कुरामा सरकार अगाडि बढेको छ, बुझ्नुभयो नि, बढेको छ। त्यसो भएर यसले धेरै सुखद परिणाम देला भन्ने मलाई विश्वास छैन।
त्यसो तपाईँहरू भनिरहनु भएको छ, तर सरकारको काम गराएको पक्षलाई हेर्ने हो भने धेरैले वाहवाही गरिरहेका छन्। 47 43 सालदेखि तपाईँहरूले देशको सुकुम्बासी समस्याको समाधान गर्न सक्नु भएन। आज बालेन नेतृत्वको सरकार आएको एक महिनाभित्र उनले सुकुम्बासी समस्या समाधानको निरूपण जरादेखि नै गर्छु भनेर लाग्नु भएको छ। तपाईँ कम्युनिस्ट र कङ्ग्रेसहरू जो समाजवादी विचारसँग नजिक हुनुहुन्छ, तपाईँहरू भन्दा त उहाँ अलि बढी अझै क्रान्तिकारी, अझै समाज सुधारकको रूपमा देखिनुभयो त।
होइन। ती सुन्नुहोस् न, तपाईँको सुकुम्बासी समस्या डोजर लगाएर समाधान हुने होइन। यसलाई कानुन बनाएर, कानुन निरजी कानुनी होइन, सुन्नुहोस् न, कमी कमजोरी भएका थिए त त्यही कमी कमजोरीको जगमा उभिएर उहाँहरू आउनुभयो शासन सत्तामा।
त्यो त हिजो तपाईँहरूले 30 वर्ष त प्र्याक्टिस गर्नुभयो त।
पहिलाका दलले कमी कमजोरी गरेका थिएन, एकदम राम राज्य थियो, सुशासन थियो, मैले भनिरहेको छैन नि। पहिलाका दलहरूले गरेका कमी कमजोरीका सिँढीहरूमा टेक्दै उहाँहरू शासनमा आउनु भएको छ, बुझ्नुभयो नि। हौ राम्रो, मैले भने राम्रो गर्नका लागि के अरे हाम्रो सहयोग छ, तर सुकुम्बासी समस्या समाधान डोजर लगाएर मात्रै समस्या होइन नि त। सुकुम्बासी नबनाउने राज्य निर्माण गर्नु पर्यो क्या। सुकुम्बासीलाई जग्गा दिएर कहिले समाधान हुने होइन, बुझ्नुभयो नि।
तपाईँहरूले नजरअन्दाज गरिदिएका कारण यो समस्या आजसम्म यहाँसम्म पुग्यो र सुकुम्बासी समस्या समाधान गर्नका खातिर तपाईँहरूले पटक पटक सुकुम्बासी समाधान आयोग समेत बनाउनु भयो।
सुकुम्बासी नबन्ने आयोग बनाइयो।
ती आयोगहरू त पङ्गु साबित भयो यो बिचमा।
निरजजी यस्तो छ, तपाईँको त्यो आयोगहरूले जति कामयाब भएर काम गर्नुपर्ने थियो नगरेका पनि हुन्।
त्यो त फेरि तपाईँहरूकै नेताहरूले गर्न दिएको हो नि त, बिचौलियाहरूले गर्न दिएको हो।
कतिले सुन्नुहोस् न, एकछिन के कति सुन्नुहोस् न, कति
सुकुम्बासीका नाममा पैसा उठाउने र कर्मचारी संयन्त्र र राजनीतिक दलका नेताहरूलाई पोस्ने, जो चाहिँ मजदुर, ट्रेड युनियन आदि इत्यादि भनेर काम गरिरहेका थिए, त्यो त उजागर भयो आज।
यस्तो थियो निरजी, देशैभरि नै ती बस्तीहरू कुनै यो पार्टी ऊ पार्टीका भोट ब्याङ्कका रूपमा हेरिएका थिए। त्यो कारणले त्यतिखेरका दलहरूले पनि यसलाई कामयाब रूपमा काम गर्न नसकेकै हुन्, बुझ्नुभयो नि। मैले अघि भने नि, त्यो माथि भर्याङ चढ्नका लागि सिँढी, यी यस्तै कारणहरूले दलहरूका पहिलाका शासन सत्तामा बस्नेहरूका अकर्मण्यताका कारणले नै यो अवस्था निर्माण भएको हो। उहाँहरूलाई त्यहाँ चढ्न सजिलो भएको हो। तर जसरी उहाँहरूले काम गर्न थाल्नु भएको छ नि, प्रारम्भ गर्न थाल्नु, यो नियम कानुन ऐन मानव अधिकार, मान्छेका नैसर्गिक अधिकार, ती कुराको ख्याल गरेर अगाडि बढ्यो भने प्रभावकारी हुन्थ्यो। बल मिचाइका हिसाबले अगाडि बढ्दाखेरि यो डोजर कतै दुर्घटनामा पर्छ कि भन्ने मेरो आशंका हो कि
त्यो चिन्ता हो सरकारप्रतिको तपाईँको चिन्ता।
चिन्ता। राम्रो गरौँ न, शुभकामना छ नि हाम्रो।
भनेपछि त्यसका लागि केही समय पर्ख्यौँ।
त्यही भएर त जनताले कुरिरहेछन् त, यत्रो महँगाई छ, यत्रो आतङ्क छ। मलाई हेर्नुहोस् न कति बचकाना निर्णयहरू गर्छन्। तपाईँको टेलिभिजन AP1 टेलिभिजनमा अहिले मैले बस्दै गर्दाखेरि तपाईँको टेलिभिजन चल्ने मूल स्तम्भ भनेको के हो? विज्ञापन हो। तपाईँ सरकारी विज्ञापन पाउनुहुन्न अहिले। विज्ञापनको सबैभन्दा ठुलो स्रोत त सरकारी होला। निजी क्षेत्रहरू पुरै आतङ्कित छन्। नेपालमा कुनै नयाँ इन्डस्ट्री स्थापित हुने छैन कि जुन सरकार आए पनि निजी क्षेत्रलाई ठुगेको छ, निजी क्षेत्रलाई चिथरेको छ, आतङ्कित गरेको छ। त्यसलाई मुलुकको विद्यमान ऐन कानुन अझै परिष्कृत परिमार्जित गरेर कानुन राज्यभित्र स्थापित ल्याउनु पर्यो नि त। हत्तर बत्तर ठुलो इम्प्लोयरलाई समातेको छ, ठुलो ट्याक्स पेयरलाई समातेको छ, अनि त्यसको इन्डस्ट्री, उद्योग धन्दा, व्यापार व्यवसाय चौपट हुन्छ, सरकारी विज्ञापन पाउनुहुन्न। अब एक महिनापछि सायद निरजजीसँग यो टेलिभिजनको स्टुडियोमा मैले कुरा गर्न पाउँछु कि पाउन शङ्का छ।
तपाईँले शङ्का
यसरी राज्य चल्दैन भन्ने कुरा हो कि हाम्रो।
हस्, तपाईँको समय र संवादका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद निरजजी।
दर्शकबिन्दु आउनुहुन्थ्यो नेपाली कांग्रेसका नेता गुरु बराल। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।